दर्शकबिन, अहिले हामी धरानको केही माथि र भेडेटारको केही तल जङ्गलको बिच 4 नम्बरमा आएको छौँ, जहाँ हाइवे रोडको केही 32 फिट तल चाहिँ लास अलग अलग किसिमको तिनवटा बोरामा भेटेको थियो र यहाँभन्दा अलिक तल टाउको अलग र खुट्टा अलग भेटेको थियो। दर्शकबिन, यहाँ हाम्रो धरानको वडा सदस्य जनप्रतिनिधिज्यू हुनुहुन्छ, त्यस कारणले केही कुरा उहाँसँग हामी सोध्न चाहन्छौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। यो एकदम डरलाग्दो घटना घटिरहेछ, एउटा अनौठो किसिमको।
अब हिजो दाउरा काट्न आउने मान्छेहरूले चाहिँ त्यहाँ दाउरा काटेर एकछिन पर्खिँदाखेरि गाडी पर्खिँदै गर्दाखेरि अब टाइम किन त्यतिकै बसिराख्ने, बरु सिस्नो टिपेर जाउँ भनेर सिस्नोतिर टिप्नलाई लाग्नुभएछ। लाग्दाखेरि अनि त्यहाँ जेब्रा झोला देख्नुभएछ उहाँहरूले। जेब्रा झोला देखेपछि अब जेब्रामा के छ त भनेर जेब्रा खोलेर हेर्दाखेरि एउटा खुट्टा चाहिँ उहाँहरूले भेट्नुभएछ। अनि त्यसपछि उहाँहरूले खुट्टा भेट्नुभएछ, अर्को फेरि अलिक परतिर एउटा पुका थिएछ होइन, त्यसमा पनि यसो हेर्दा टाउको देखेछ। अनि उहाँहरूले फेरि खबर गर्यो प्रहरीमा। अनि प्रहरीमा खबर गरेपछि अनि प्रहरी ज्यूहरू आउनुभयो। अनि आएर उहाँहरूले अनि यहाँ हेर्नुभयो। अनि त्यसपछि त्यसको अनुसन्धान लगभग 8:45 बजीसम्म भयो राति।
बिहानदेखि रातिसम्म
अनि बेलुकी बेलुकी 5 बजी 6 बजीतिरबाट 8:45 बजीसम्म निकै लामो समय अनुसन्धान भयो। अब डक्टर पनि आउनुभयो। त्यसपछि इकाइ प्रहरी, इलाका प्रहरी, अब सङ्घीय प्रहरी सबै नै हुनुहुन्थ्यो।
सबै हुनुहुन्थ्यो।
प्रहरीको टोली धेरै थियो हिजो। अनि त्यसपछि कुकुरलाई पनि ल्याउनु भएको थियो हिजो पनि।
हिजोको दिनमा चाहिँ हिजो पनि ल्याउनु भएको थियो।
हिजो
हिजो त्यो टाउको र खुट्टा भेटिसकेपछि जिउ भेटेको थिएन, तर आज जिउ भेट्यो।
हजुर जिउ भेटेको थिएन।
या उहाँको पार्ट हो कि या अर्कैको जिउ हो, यहाँ 400 मिटर माथि भेटियो फेरि।
हजुर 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 यहाँ छौँ।
अहिले भर्खर यहीँ छौँ हामी, घटनास्थलमै छौँ।
अब यो चाहिँ हामीलाई लाग्यो, अब हामीले अघि हेर्दाखेरि चाहिँ बा अर्कै हो कि टाउको पनि छ भने त अर्कै लास हुनसक्छ भनेर सोचेको थियौँ। तर त्यो खोलेर हेर्दाखेरि पुरै प्लास्टिकमा प्याक गरेको रहेछ, कालो प्लास्टिकमा, एकदमै बाहिर त्यति ऊ नदेखिने गरी। अनि जेब्रामा हालेर चाहिँ त्यहाँ फ्याँकेको रहेछ कलबुटबाट। फ्याँक्दाखेरि तल त्यो ग्याबिनमा अडिएर बस्यो। अब त्यहाँ हामीले अघि हेर्दाखेरि चाहिँ अब अलिकति जेब्रा फाटेको, अनि त्यहाँबाट फोटो खिच्दाखेरि चाहिँ हातहरू देखेको हुनाले लास चाहिँ लासै हो भनेर अब उहाँहरूले उ गर्नुभएछ र मलाई पनि बोलाउनु भयो।
अहिले भर्खरै हाम्रो लास खोलियो होइन, खोल्दाखेरि के टाउको छ भनेर चेक गरिएन
हजुर टाउको त्यो त्यहाँ चेक भयो, तर टाउको थिएन र त्यो हिजो तल जुन खुट्टा भेटिएको थियो त्यही खुट्टा नै यहाँ चाहिँ नभएको नभएको अवस्था।
अवस्था भनेपछि यहाँ हामीले यहाँ कुकुरले पनि तालिम प्राप्त कुकुर यहाँ हाम्रो लगाइयो अहिले भर्खरै यही ठाउँमा होइन।
हजुर
यो प्रहरीले चाहिँ यो लास यहाँ तल कोट्याइरहेको थियो, लास भन्नाले बोराहरू, त्यहाँदेखि कुकुरले अनुसन्धान गरेर ठ्याक्कै कुकुर गयो त्यही ठाउँमा गयो।
हजुर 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 गयो गयो त्यहाँ तलै गयो।
त्यो अनुसार त्यही पार्ट हुनसक्छ।
हजुर त्यसकै पाटो नै त्यो हुनसक्छ होइन, त्यसकै अङ्ग नै हुनसक्छ। अब त्योभन्दा अरू त त्यहाँ छैन पक्कै पनि।
अनि
सर, अनि यो ठाउँमा चाहिँ बोरा कसरी पत्ता लाग्यो यहाँ?
यो बोरा कसरी
यो हिजो अब त्यहाँबाट चाहिँ त्यो एउटा खुट्टा र एउटा टाउको मात्रै भेटेको हुनाले आज बिहान बिट के अरे अमरहाटको बिट प्रहरीहरू उहाँहरू चाहिँ आउनुभयो। यहाँ आउनु भएर यता हेर्नुभएछ। हेर्दै आउँदाखेरि अब कतै केही हुनसक्छ भनेर अनि भरे यहाँ अब यहाँ त्यस हजुर त्यही कौतूहलले गर्दा चासोको विषय थियो, त्यही भएर यहाँ आउनुभयो उहाँहरू।
टाउको र खुट्टा मात्रै कसरी भेटियो भनेर सबैको चासोको विषय थियो।
आएर हेर्दाखेरि जेब्रा झोला देख्नुभयो। अब हिजो पनि जेब्रामै थियो, यहाँ पनि फेरि जेब्रामै भएपछि उहाँहरूले शङ्का गर्नुभयो र तल गएर हेर्नुभएछ। अनि हेर्नु भएपछि अनि जेब्रा फाटेकोबाट यसो फोटो खिच्दाखेरि मान्छेको हात पनि देखिएको भेट्नुभएछ।
सर, यो अब यो घटना हेर्दाखेरि एकदम डरलाग्दो छ।
हजुर डर लाग्दछ।
यो ठुलो गृहमा चाहिँ मिसिएको घटना पनि जस्तो देखिन्छ होइन, किनकि त्यस्तो अलग अलग पार्टमा बोरामा राखेको लासहरू प्रकृतिको लासको प्रकृति हेर्दा त्यस्तो देखेको कारणले यो कस्तो किसिमको हत्यारा हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 यो त एकदमै सुनियोजित तरिकाले अब अलिक पहिलेदेखि गरिराख्ने मान्छेहरू होइन, जस्तो त्यो क्राइममा देखाउँछ नि, त्यो हिसाबको हत्यारा हुनसक्छ होला मलाई लाग्छ त्यस्तो।
मर्डरहरू क्राइममा त्यस्तो लाग्छ।
हजुर
यो हत्यारासम्म नजिक पुग्नु अब जस्तै त्यस्तो पार्ट पार्ट भएको यो टाउको खुट्टा पार्ट पार्ट भएको लास त भेट्न सफल भयो, त्यो माथि कुकुरले त्यहाँदेखि तलसम्म देख्न सफल भयो भने यो हत्यारालाई पक्रिनु सकिन्छ कि सकिँदैन जस्तो लाग्यो तपाईँको अनुसन्धानमा?
हजुर हजुर हजुर
अहिले धेरै विज्ञ टोली आयो नि त, कुकुरको पनि भयो,
हजुर अब त्यो चाहिँ अब प्रहरीज्यूहरूले अब के गर्नुहुन्छ होइन, सुरक्षाकर्मीज्यूहरूले अब कतिको अनुसन्धान गर्न सक्नुहुन्छ।
जस्तो हजुर पनि तल जानुभयो त त्यहाँ केही सुरागहरू सम्म पाइयो?
केही थियो?
त्यहाँ त त्यस्तो मैले त केही देखिनँ, म त अलिक पछाडि गएँ। जब लास त्यहाँबाट खोल्यो, खोलेपछि जेब्राबाट निकालेपछि त्यसपछि म गएर फोटो लिनु पऱ्यो भनेर गएँ।
अब हिजो
सबमा के के थियो वस्तुहरू, उसँग रहेको सामानहरू?
उसले लगाएको कपडामा भित्रपट्टिको भेषमा मोटरसाइकलको कालो कालो भेषमा चाहिँ मोटरसाइकलको सेतो रङले चाहिँ प्रिन्ट गरेको थियो। अनि त्यो हेर्दा चाहिँ मैले अलिक यङ केटा नै होला जस्तो लाग्छ मलाई।
यो केटा जस्तै लाग्छ है।
यङ जस्तै लाग्छ।
यो
तपाईँले भन्दै हुनुहुन्थ्यो उसको शरीरमा त्यो धागोको डोरो के थियो भन्दै हुनुहुन्थ्यो।
एउटा सानो धागोको डोरो पनि देखिएको थियो। त्यो चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्थ्यो, अब जनाइ हो कि के हो त्यो चाहिँ मलाई पनि थाहा भएन त्यो चाहिँ।
त्यो अनुसन्धानले तपाईँले
भनेपछि त्यो लासको प्रकृति, त्यो सब देखिँदाखेरि यो पक्कै पनि आर्यन मूलकै व्यक्ति हुनुपर्छ भन्ने लाग्छ।
हजुर, खै त्यो त त्यो चाहिँ मैले अलिक उ गर्न सकिनँ।
यकिन
त्यो त यसो भन्ने अवस्था छैन।
त्यो कपडाको रङ रूपहरू चाहिँ कस्तो थियो? कतै अब कपडाबाट पनि मान्छेले आफ्नो मान्छे चिन्न सक्छन् होइन?
कपडा हजुर, कपडा भित्रबाट त्यही कालो कालो भेषमा सेतो रङले पेन्ट गरेको त्यो बाइकको नक्सा भएको, त्यसपछि बाहिरबाट विन्डप्रुफ ज्याकेट होला त्यो साइड मलाई लाग्छ, विन्डप्रुफ ज्याकेट।
हजुर, विन्डप्रुफ
अनि मुनि चाहिँ अब त्यो अहिले जेन्ट्स प्यान्ट जस्तै त्यो छ नि एउटा
जिन्सको प्यान्ट।
जिन्सको प्यान्ट जस्तै अब नयाँ उसमा आएको छ नि अलिक नरम खालको,
हजुर, कस्तो कलरको थियो?
त्यो निलो निलो कलरको छ, जेन्ट्स कलरकै जस्तो।
निलो निलो कलरको।
अब यो हाम्रो भिडियो त सारा संसारले हेर्छ होइन, यो त बेबारिसे लास जस्तो भयो, कसै अब न कसको लास हो कसको लास हो थाहै भएन, लास त भेटियो।
हजुर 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 हजुर।
अब धेरैको मान्छेहरू हराएको होला, त्यो के भन्न चाहनुहुन्छ तपाईँ ती व्यक्तिहरूले
अब यहाँहरूले मैले के भन्न चाहन्छु भने त्यो समाचार हेर्नु होला होइन, हेरिसकेपछि अब आफ्नो मान्छे हराएको छ भने यदि हामीलाई
यो समाचार हेरिसकेपछि?
धरान इलाका प्रहरी कार्यालय।
सम्पर्क धरानमा इलाका प्रहरी कार्यालय धरानमा पनि सम्पर्क गर्नु होला।
हजुर,
त्यसपछि लास मिडियामा गर्दा पनि भयो, त्यसपछि गएर लास हेर्नको लागि अब क्याम्पमा जानुभयो पनि हुन्छ, गुफा क्याम्पमा।
यहाँ मिडियामा गर्दा नि भयो तर लास त चिन्ने अवस्थामा देखिएन।
त्यहाँ गएर पनि बुझ्न सक्नु।
चिन्ने अवस्था छैन। त्यो टाउको चाहिँ अब अलिकति मैले हिजो बेलुकी त फोटो खिच्नु मलाई दिएन होइन, म त्यहाँ जानु पनि पाइनँ, जानै दिएन।
हजुर,
अहिले चाहिँ मैले फोटो लिन पाएँ। अब हिजोको टाउको के कस्तो थियो विशेष त अब टाउकोबाट र कपडाबाट चिन्ने हो लास।
कपडा
जस्तै प्यान्ट लगाएको थियो भन्नुभयो नि, त्यहाँ गोजीतिर केही
पेन लगाएको थियो, गोजीमा त केही देखेन, बेल्ट चाहिँ निकै ठुलो खालको बेल्ट लगाएको रहेछ, बेल्ट।
बेल्टहरू थियो कि थिएन होला? हजुर,
अनि
जुत्ता लगाएको,
अहिले जुत्ताहरू,
जुत्ता त थिएन त्यहाँ अहिले, जुराब थियो,
नाङ्गो खुट्टा थियो,
जुराब थियो? कस्तो कस्तो कलरको जुराब?
जुराब थियो। हिजो तल खुट्टा भेटेको पनि जुरापै थियो, यहाँ पनि अहिले जुराब नै थियो।
हजुर, सेम त्यही जुराब हो?
जुराब सेम नै हो, सेम नै हो।
सेम है। कस्तो कलरको थियो त्यो चाहिँ?
त्यसलाई मैले त्यो कलर त खै अब भिजेको हो, अब त्यो लास सडेर होइन,
होइन त्यो कलरतिर नजाउँ कि
हजुर
होइन, अब कलरतिर नजाउँ, अब हामी अनुसन्धान यसरी गर्छौँ कि त्यो जुत्ता जुराब छ जुत्ता छैन भनेपछि अब यसरी अनुसन्धान गर्न सक्छौँ हामी, यो ठाउँमा मारेको होइन भने पनि
त्यसले गर्दा। हजुर हजुर, जुत्ता छैन। हजुर, अनि यो ठाउँमा त मारेको होइन त्यो, किनकि अब त प्लास्टिकमा त्यस्तो राम्रोसँगले प्याक गरेर ल्याएको छ होइन।
त्यो पनि जुत्ता छैन।
त्यो कुनै पनि विदेशमा सामानहरू पठाइन्छ नि, हामी अब विदेशमा आफ्नो मान्छे छ भने प्लास्टिकमा प्याक गरेर पार्सल पठाइन्छ, हो त्यो हिसाबले चाहिँ गरेको छ त्यहाँ हेर्दाखेरि।
हजुर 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 हजुर,
अनि यो हत्यारा चाहिँ कस्तो पनि देखिन्छ भने होइन, तपाईँलाई कस्तो लाग्छ?
त्यसले गर्दा यहाँ मारेको त होइन त्यो।
अब जस्तै जुराब छ जुत्ता छैन भनेपछि मान्छेले खुट्टा, जस्तै हामी जान्छौँ नि अर्का कोठामा जुत्ता खोलेर जान्छौँ, जुराब त खोल्दैौँ न, कोठाभित्र पस्छौँ नि, अनि कोठाभित्र पसिसकेपछिको घटना हो जस्तो देखिन्छ कि कस्तो देखिन्छ तपाईँलाई?
हजुर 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 हजुर, खोल्दैनौँ हो। हजुर, त्यो चाहिँ खै अब के भन्नु अब।
अब जुत्ता नभएको कारणले चाहिँ
हजुर, जुत्ता नभएको कारणले त्यसो पनि भन्न सकिन्छ।
यातना दिएर चाहिँ होइन
तर हाम्रो डाक्टर साहबको त्यहाँ भनाइअनुसार अघि त्यहाँ यसो हेर्दाखेरि उहाँले अब हिजो बेलुकीको जुन त्यो ऊ हेर्नुभयो र अघिको त्यहाँ अलि मास्तिर बस्दै हेर्दै भन्दै गर्नु हुँदाखेरि यो दाहिने साइडमा पानी पेटको छेउमा यस्तोमा चाहिँ चोट हेर्नु त त्यहाँ चोट हुनुपर्छ त्यहाँ हिजोको अनुसन्धान अनुसार भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यस्तोमा चाहिँ हेर्दाखेरि चोटै त्यहाँ देख्यो त्यो चोट
ए चोट छ
चोटहरू छ
गहिरो चोट थियो?
यस्तोमा
छुरा प्रहार पनि भएको हुन सक्ने
खै चोट छ भनेर भन्यो। अब त्यो छुरा हानेको कि के गरेको यस्तोमा चाहिँ चोट छ भनेर।
अथवा उसको पेटमा चोट छ, उसलाई कहीँ मारेर अनि टुक्रा टुक्रा गरेर लास चाहिँ यो नचिनोस् भनेर त्यसरी फ्याँकेको हुनसक्छ।
हजुर, नचिनोस् भनेर टाउको अलग र खुट्टा अलग बनाएको हुनसक्छ।
होइन, लास यो अलग अलग कति भाग, चार भाग होइन,
भित्रको अङ्ग पनि निकाल्नु
तिन भाग हो, तिन भाग, तिन भाग।
तिन भाग, खुट्टा अलग, टाउको अलग, बडी अलग।
टाउको अलग, बडी अलग।
यो तीन भाग चाहिँ लास बनाउनुको कारण चाहिँ तपाईँको अनुसन्धानमा के जस्तो लाग्छ?
त्यो त भर्सक त्यो नचिनोस् भनेर नै हो नि। त्यो अब चिन्यो भने अब हत्यारा पत्ता लाग्ने सम्भावना हुन्छ होइन, त्यही भएर नचिनोस् भनेर त्यो गरेको हुनसक्छ।
सर तपाईँले भन्नुभयो नि पेटमा चोट छ भन्नुभयो होइन, कतै पेटबाट उहाँको भित्री अङ्गहरू त्यो पनि त निकालेको हुनसक्छ नि होइन, पेटमा चोट भएको आधारमा
हजुर, होइन चोट
कतै मृगौलाहरू
मृगौलाहरू
त्यो झिकेको हुनसक्छ नि त अर्गनहरू।
अङ्ग बेचबिखन पनि गर्न सक्छ।
गर्छन्।
हजुर त्यस्तो पनि हुनसक्छ हुन त, तर मैले चाहिँ त्यो चोट ठुलो देखिनँ। अब सोच्दाखेरि त्यो जुन हेर्ने मान्छे उचाल्ने मान्छे त्यसले भन्दै त चोट छ
सानो छ चोट।
अझै खुलासा राम्रो होला।
जुन।
उहाँले चाहिँ एउटा के अरे सिग्नल मात्रै दिनुभएको हुनसक्छ नि डक्टरले, किन चोट त्यहाँ छ भनिसकेपछि बा त्यो ठाउँमा चोट हुनसक्छ भनेपछि कतै मृगौला निकालेर बेचेर फ्याँकेको नै हुनसक्छ।
हजुर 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 हजुर
अब डक्टरले त खुलाम रूपमा त अहिले भर्खरैको घटना हो, अहिलेको घटना हो, सल्लक्कै त भन्दैन नि उसले पनि।
हजुर तर दुई साइडमै त चोट थिएन, निकाल्दा दुई साइडमै हुन्छ नि त निकाल्दा, यता यता चोट छ भन्ने कुरा चाहिँ अब।
एक साइडमा एउटा निकाल्ने, एक साइडबाट निकाल्न सक्छ, एक साइडबाट निकाल्न सक्छ मृगौला त एक साइडबाट निकाल्न सक्छ।
हजुर हजुर
तर अब हामी यहाँ घटनास्थलमा छौँ, भर्खरै लास पनि हामीले देख्यौँ होइन।
हजुर देख्नु
त्यो लास हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? कतिवटा कस्तो किरा, कति ठुल्ठुला किराहरू परिसकेका अवस्था थियो तपाईँले देख्नुभयो नि?
किरा त लगभग अब त्यो अंशबाट पुरै किरा भइसकेको अवस्थामा अब हिँड्दै गरेको अवस्था थियो।
किराहरू पुरै सेतो किरा,
हिँड्दै गरेको, धेरै त होइन, त्यो अलिअलि पातलो पातलो हिँड्दै थियो, ठुल्ठुलो भइसक्यो थियो, ठुलो त्यो पुच्छर उम्रिन बाँकी
ठुल्ठुलो कि सानसानो हो त्यो किराहरू चाहिँ लगभग
त्यसको मतलब यो लास धेरै पुरानो भन्ने अब अन्दाज
भएको। हजुर
सङ्केत देखियो।
गर्न सकिन्छ।
हजुर पुरानै।
किरालाई देख्दाखेरि त्यो लास चाहिँ पुरानो हो
हजुर हजुर मेरो फोन आयो, मेरो।
ठिकै छ, ठिकै छ, ठिकै छ। वडा सदस्यजी हुनुहुन्छ है यहाँ धरानको।
हजुर
अब यो लास भेटियो होइन, अब अनुसन्धान गर्दाखेरि त यसमा त एकदम गहिरो रूपमा जानुपर्ने हुन्छ।
हजुर
आफन्तहरू नभेटेको छ एक त, दोस्रो कुरा हतियार को छ थाहा भएन, ठुलो गृह छ कि अथवा सामान्य मान्छेले गरेको त्यो पनि थाहा भएन।
हजुर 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 हजुर
अब यो कुन किसिमकोले चाहिँ हतियार पत्ता लगाउने, कुन किसिम तरिकाले चाहिँ हामीले प्लान गर्छौँ, यो जनप्रतिनिधिहरूले पनि गर्न सक्छ, प्रहरीहरूले, विभिन्न बुद्धिजीवीले कुन किसिमको तरिकाले यो अब चाल्छ त कदम अगाडि?
हजुर। अब हामीले त अब कहाँ कहाँ मान्छे हराएको छ यसो सूचना गर्ने हो होइन, हाम्रो आफ्नो वार्डभित्र अथवा अन्य कतै अब सूचना गर्दाखेरि कसैले हाम्रो मान्छे हराएको छ भनेर अब आयो भने के कस्तो खालको कपडा लगाएको थियो भनेर हामी सोध्ने काम हो त्यतिसम्म।
त्यतिसम्म हो।
त्योभन्दा बढी त अब हजुर
बिहा जाहेरी गरिदिन सक्नुभयो तपाईँले?
यो उमेर चाहिँ ठ्याक्कै यति वर्ष छ भनेर पत्ता लगाउने प्राविधिक के छ त?
त्यो चाहिँ अब मैले त्यही भेषबाट चाहिँ मैले थाहा पाउँदाखेरि यङ केटा नै हो जस्तो लाग्यो, तर साह्रै ठुलो मान्छे चाहिँ होइन, सानसानै हो त्यो। अब सो बढी हेर्दाखेरि
सानसानो त्यो जस त्यो बडी, लासको बडीको त्यो कपडाहरू हेर्दा होइन, लगाएको हेर्दाखेरि।
कति वर्षसम्मको अनुसन्धान जस्तो लाग्छ, त्यो पनि हिसाबले नै मान्छेले कल गर्न सक्छ प्रहरी कार्यालयमा।
हजुर। अब एकजना मान्छेले अघि मलाई कल गरिरहेको थियो होइन, त्यो राजारानी जाने बसमा गएको रहेछ त्यो मान्छे, अनि गाडी लिएर गएको छु म, भेडीटारदेखि म हिँडिसकेँ, मलाई यस्तो यस्तो जानकारी भयो, अब त्यसले गर्दाखेरि म तपाईँलाई सोध्दैछु, तपाईँ त्यहाँ हुनुहुन्छ अरे, तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ अरे, हाम्रो मान्छे हराएको माघ 25 गतेदेखि हराएको, अनि अहिलेसम्म के थाहा पत्तो लागेको छैन भनेर साँगुरीगढी गाउँपालिकाको मान्छे।
हजुर हजुर। कुन ठाउँबाट भन्नुभयो?
ए कतिको वर्षको उमेरको हराएको अरे?
ए उहाँको मान्छे जस।
अनि उमेर चाहिँ उहाँले भन्नु भएन, अहिले 10-15 मिनट पछाडि चाहिँ म भन्छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि लुगा कस्तो लुगा छ कि छैन? हजुर
फोन सायद उहाँकै हो, फोन।
हजुर मेरो आइरहेको छ। अनि कपडाहरू के कस्तो लागेको थियो भनेर मैले सोद्धाखेरि अब कपडाको विषयमा अहिले म 15 मिनट पछाडि तपाईँलाई म जानकारी गराउँछु भनेर भन्दै हुनुहुन्थ्यो अघि भर्खर फेरि फोन गर्दाखेरि। अनि मैले चाहिँ अब
फेरि फोन गर्नुभयो होइन? दुईचोटि फोन गरेपछि निकै उहाँको पनि चासोको विषय बढेको होला।
चासो बढ्यो। अघि सुरुमा त म भेडेटारदेखि माथि हिँडिसकेँ, अब राजारानी डाँडा बजार पुगेर बस छोडेर त्यसपछि फर्केर आउँछु, भेटारमा मोटरसाइकल राखेको छु, त्यहाँदेखि फर्केर आउँछु र तर कहाँनिर हो मलाई यसो जानकारी गराउनु पऱ्यो तपाईँले भन्दै हुनुहुन्थ्यो, तर हामी बाटोमै छौँ भने मैले
एकचोटि कल गर्नु न बा, निकै चासो विषय लिइसकेपछि कतै कतै शङ्का पनि हुनसक्छ,
उहाँ हजुर उहाँले नै
अहिले अब
धेरै शङ्का कुरा छ यहाँ।
हजुर।
हजुर
एकचोटि कल
अनि उहाँको चाहिँ सालो अरे होइन, अनि केटी लिएर भागेको भन्ने कुरा चाहिँ उहाँले कुरा गर्नुभयो, तर थाहै छैन भनेर।
लुगाहरू सालो भनेपछि भर्खरैको मान्छे।
भनेपछि त कुरा झन् रहस्यमय निस्क्यो नि त, केटी लिएर भागेको भन्ने कुरा आयो भने।
त्यहाँ त्यही त अलिकति केही न केही त छ। उहाँले खोज्नु कारण पनि
उहाँकै फोन आइरहेछ अहिले।
हजुर मैले फोन गरेँ, थाहा पाउनु भएन त बाइक।
होइन म यहाँ व्यस्त थिएँ कि त्यही भएर फोन उठाइनँ, अब गरेको नि फेरि।
कस्तो मान्छे कस्तो थियो तपाईँको?
हाम्रो मान्छेको चाहिँ तपाईँको कालो जम्पर बाहिरबाट, अनि
कालो कालो कि निलो? निलो
कालो जम्पर
कालो जम्पर।
हजुर, अनि भित्रबाट,
होइन बोल्नुहोस् न,
हजुर
अनि रातो हाइनेक भनेर भन्छ परिवारले।
रातो हाइनेक, रातो हाइनेक त थिएन यहाँनिर होइन, बाहिरको विन्डप्रुफ ज्याकेट जस्तो लाग्यो, अनि त्यसपछि भित्रको चाहिँ भेष अब कालो कालो र त्यसमा सेतो कलरले बाइकको प्रिन्ट गरेको।
त्यो छैन भनेर भन्छ।
ए त्यो छैन अरे।
तर हाम्रो आर्यन जाति निकै अग्लो मान्छे हो, लगभग 5.5 फिटको मान्छे हो।
हजुर हजुर।
कति वर्षको हो?
कति उमेरको होला?
उमेर चाहिँ 22-25 वर्ष, 22-23।
22-25को?
हजुर
ए हजुर।
यहाँको नि भर्खर भर्खरको जस्तै होइन?
यहाँको पनि अब त्यो बाइक के अरे बाइकको त्यो ऊ भएको भेष लगाएकोले गर्दाखेरि त भर्खरकै जस्तो लाग्यो हामीलाई चाहिँ होइन। अब टाउको मैले हिजो हेर्नु पाइनँ, तर आज चाहिँ त्यो जिउ मात्रै हेर्दाखेरि हिजोको एउटा खुट्टा काटेको र टाउको काटेको, अनि आजको टाउको नभएको र जिउ के अरे एउटा खुट्टा काटेको सब भेटेकोले गर्दाखेरि हिजोकै मान्छेको हो।
हराउनेको नाम के हो?
हराउनेको नाम चाहिँ के होला हजुर?
नवदीप खड्का, नवदीप खड्का।
के भनौँ नभए
हामीले बेलबारीमा पनि होली
हजुर हजुर। अनि उहाँको दारी आएको थियो कि थिएन?
भन्छ, फेरि बाइकमा
चिउँडोमा दारी
दारी चिउँडोमा थिएन होला,
छैन?
छैन।
ए
त्यो
त्यसमा दारी छ,
हिजो अब चाहिँ लेडिसको भन्ने जस्तो कुरा गरेको थियो, पछिबाट चाहिँ फेरि त्यो जेन्ट्स रहेछ, अब अलिक दारी देखियो भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले
चिउँडोमा दारी के हो त्यो सबै कालो हुने पनि दारी
चिउँडोमा।
चिउँडोमा। ल म अझै परिवारसँग अझै कन्फर्म हुन्छ है।
पेन कस्तो लगाएको थियो? पेन
त्यही त जिन्सको प्यान्ट थियो होला हौ, धरान 25 गते झरेको थियो, मैले पनि भेटेको मान्छे।
जिन्सको जस्तो जस्तो कलर भएको, तर अहिले त्यो अर्को कपडा निस्केको छ नि, अलिक चिप्लो, अलिक नरम र त्यो चिप्लो चिप्लो खालकोमा छ नि।
हजुर हजुर,
वाटरप्रुफ जिन्सको
हो त्यो खालको पेन्ट छ त्यो, जेन्ट्स जेन्ट्स
कटराइज
कटराइज भन्छ होला,
जेन्ट्स जस्तै हो, जेन्ट्स जस्तै।
के भन्छ त्यसलाई?
पटराइट्सको।
होइन कटराइज होइन, होइन जिन्सको जस्तै
होइन होइन, जिन्सकै जस्तो, तर त्यो जिन्स नभएर अर्कै के अहिले निस्केको छ नि अलिकति, त्यो के भन्छ त्यो कपडाको
स्टिच।
स्टिचिङ पेन्ट हो कि के हो, त्यस्तै खालको थियो।
हजुर हजुर, जिन्सको प्यान्ट त होइन, होइन
जिन्स नै चाहिँ होइन,
जिन्स नै चाहिँ होइन। भनेपछि
अब तपाईँ कन्फर्म हुनुहोस् न,
भित्रको चाहिँ कस्तो कालो कालो थियो?
कालो कालो थियो, बेस कालो,
के हो,
कालो भेष थियो अरे भित्र चाहिँ
कालो भेस्ट छैन, रातो हाइनेक
रातो हाइनेक त थिएन। अनि तपाईँको मान्छेले जनै लाउँथ्यो?
जनै लाउँदैन थियो होला कि लाउँथ्यो होला।
जनै लाउँदैन थियो।
लाउँथ्यो।
अब भित्रबाट एउटा जनै जस्तो पनि त्यो दोकान चाहिँ भिरिरहेको थियो, सानो धागोको डोरो।
म अझै परिवारसँग बुझ्छु ल।
ल हुन्छ हुन्छ, ल हुन्छ, अहिले
ल
के त्यहाँको अरू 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 अवस्था के छ भन्नु त?
राख्नुहोस्।
अरू के जस्तो जनै लायो हो,
हजुर।
अनि अरू?
अनि त्यो बेल्ट छ नि, बेल्ट ठुलो खालको बेल्ट बाँधेको थियो लेदरको।
हजुर, लेदरको बेल्ट होइन।
हजुर
ल म परिवारसँग बुझ्छु ल।
हुन्छ हुन्छ, हस् ल,
ल परिवारसित सोध्नु। अनि त्यो धरानमा त वार्ड अध्यक्ष सदस्यसँग कुरा गर्नु है हजुर। ल
ल ल सर, म तपाईँलाई जानकारी।
हुन्छ।
हुन्छ हुन्छ, हस् ल हस्।